हिन्दू सनातन धर्ममा अन्तिम संस्कार यानि कि अन्त्येष्टिक्रियालाई 16 संस्कार मध्ये सबैभन्दा महत्त्वपूर्ण संस्कार मानिन्छ। यो केवल शरीरको विसर्जन मात्र होइन, आत्मालाई पितृलोक वा मोक्षतर्फ सहज यात्रामा गराउने वैदिक विधि हो। गरुड पुराण, प्रेतकल्प, यमस्मृति, अग्नि पुराण, मत्स्य पुराण आदिले दिएका मुख्य नियमहरू म तपाईलाई बताउँदैछु। मृत्यु भएपछि तुरुन्त गर्नुपर्ने केही नियमहरू छन्। शरीरलाई भूमिमा नराख्ने, ओछ्यानमै राख्ने, खुट्टा दक्षिणतर्फ फर्काउने, यमलोकको दिशातर्फ फर्काउने, तुलसीको माला लगाउने, गंगाजल मुखमा हाल्ने, घरमा दीप बाल्ने, कपुर धूप जलाउने, भुइँमा गोबरले लिप्ने, घरको मुख्य द्वार खुल्ला राख्ने, आत्मा सजिलै निस्कियोस् भनेर घडी, ऐना, तस्बिर ढाक्ने, नकारात्मक ऊर्जा नफैलियोस् भनेर। कि कुनै पनि मानिस मर्नै लाग्यो वा मरिसक्यो भने उसलाई तुलसाको मुठमा निकाल्ने गरिन्छ। आत्मालाई चाँडै मुक्ति मिलोस् भनेर पनि यसो गरिएको हुन सक्छ। र अरूलाई पनि यो जानकारी होस् कि हाम्रो घरमा मृत्यु भएको छ भन्ने कुरा जानकारी गराउनको लागि पनि घर बाहिर राख्ने र ढोका खुल्ला गर्ने र मानिसले वरिपरि बसेर लासलाई एक्लै नछोड्ने पनि गरेको पाइन्छ।